ल नमस्कार है सबैजनालाई र सबैलाई स्वागत छ हाम्रो म्याथ क्लासमा। र हामी पढ्दैछौँ अहिले म्याथमा क्वाड्रेटिक इक्वेसन। र क्वाड्रेटिक इक्वेसनमा हामी लगभग धेरै पढिसक्यौँ। अब धेरै पढ्यौँ भनेपछि धेरै कुरा पढिसक्यौँ, अब थोरै कुराहरू बाँकी छन् र त्यो बाँकी कुराहरू आज हामी के गर्छौँ त सकाउँछौँ। आज यो बाँकी कुराहरू हामी के गर्छौँ त सकाउँछौँ है। ल भनौँ त बाबु नानी हो, हामीले कति नम्बरसम्म गऱ्यौँ त? यसमै होला होइन, कति नम्बरसम्म गऱ्यौँ त हामी? के को पालो आज 41 हो? कोही बोल्दै बोल्दैन कि सुन्या छैन? के छ सुरज?
हजुर सर।
के हो तिमीहरूको साउन्ड त धेरै सानो आयो त, मेरो पनि सानै छ कि क्या हो?
तपाईँको ठुलै साउन्ड छ सर।
ठुलै छ। ल अब हामी सुरु गरौँ है। लगभग अब जोडिसक्नु भएको छ, अब आउने आइरहन्छ र सकेसम्म तपाईँहरूले यो क्लास टाइममै जोडिनु होला। तपाईँहरू टाइममा जोडेपछि म टाइममै छोडिदिन्छु। ल हेरौँ त, अब हामी सुरु गरौँ है। देख्न त लेटरहरू सायद क्लियरै छ होला। ल आज हामी 41 देखि यो पिरियड पनि आज म्याथै पढ्छौँ र अर्को पिरियड पनि आज हामी के गर्छौँ त, अर्को भनेपछि ओपिटी वाला पिरियड पनि आज हामी म्याथै पढ्छौँ र यो क्वाड्रेटिक इक्वेसन ल्याङ्ग्वेज वाला हामी के गर्छौँ त सकाउँछौँ है। ल हेरौँ 41 नम्बरको हेरौँ सबैजनाले हेरौँ त। 41 नम्बरमा के छ भने के लेखेछ पहिला त्यो बुझौँ त। The product of the present ages of two sister is यति। यो भनेको के हो भने दुई बहिनीको, दुई दिदी बहिनीको प्रेजेन्ट एज भनेको अहिलेको जुन उमेर छ नि त्यो उमेरहरूलाई गुणन गर्दाखेरि कति पाउँछ रे? 150 पाउँछ रे। अनि के भनेको छ, 5 years ago elder sister was twice as old as her younger sister। भनेको 5 वर्ष पहिले, 5 इयर्स अगो, 5 इयर्स अगो हेर्दाखेरि 5 वर्ष पहिलेको कुरा गर्दाखेरि जुन हामीसँग एल्डर सिस्टर छ नि, ठुली बहिनी छ नि, सानी बहिनी भन्दा के छ त ट्वाइस, ट्वाइस भनेको के छ त दोबर छ। क्वेसनले यति कुरा भन्न खोजेको। क्लियर भयो त? क्लियर भयो?
भयो सर।
ल त्यसपछि हेरौँ त हामी कति नम्बरको हेरौँ, 1 नम्बरको हामी गर्दै जाउँ न, हामी गर्दै जाउँ अनि हामी बुझ्दै पनि जान्छौँ है। ल कति नम्बरको हामी 41 को के गर्दैछौँ त, 41 को के त सोल्युसन हो। त्यसपछि के त हेयर, कति नम्बर 41 को त आई नम्बरमा हेरौँ त। 41 को आई नम्बरमा के भनेको छ भने if the age of younger sister before 5 years was P भनेको यो पी भनेको कसको एज हो त? पी भनेको कसको एज हो? बोलौँ न हौ।
यङ्गर सिस्टरको।
कहिलेको, अहिलेको कि 5 वर्ष पछि पछाडिको पास्टको?
5 वर्ष पछाडिको।
त 5 वर्ष पछाडिको यङ्गर सिस्टरको एज पी छ भने कसको? Then find the age of elder sister in terms of P। अब हेरौँ त 5 वर्ष पछिको यङ्गर सानी बहिनीको पी वर्ष छ भने त्यस्तै 5 वर्ष पछिको यो ठुली एल्डर सिस्टरको एज कति हुन्छ त? भनौँ त कति हुन्छ? भनौँ कति हुन्छ? ए 5 वर्ष पछि के छ त? एल्डर सिस्टर ठुली बहिनी के छ? सानीको ट्वाइस भनेको 2 गुणा छ कि छैन? खोइ त 2 गुणा छ कि छैन? बोलौँ न हौ।
ल, यहाँ के भनेको छ भने आई नम्बरमा हेरौँ त, के भनेको छ भने if the के त, if the age of younger sister के त before 5 years be P years, be के त पी इयर्स, then हेरौँ त, then कसको निकाल्नु भनेको, कसको हो then? हेरौँ त, then हामीलाई कसको निकाल्नु भनेको छ? Then the के त एज अफ कसको निकाल्नु भनेछ? एल्डर सिस्टर के त बिफोर 5 इयर्स बी के भइहाल्छ त? 2 पी इयर्स। यो 2 पी इयर्स किन भयो, बुझ्नुभयो तपाईँहरूले? हेलो, ए तिमीहरू बोल्ने कि नबोल्ने?
फेरि भनिदिनु न सर।
हामीलाई ए नम्बरमा के भनेको छ कि 5 वर्ष पहिले सानी बहिनी यदि पी वर्षको छ भने 5 वर्ष पहिले ठुली बहिनी कति वर्षको हुन्छ त? त 2 पी वर्षको हुन्छ कि हुँदैन? किनकि हेरौँ त, यहाँ क्वेसनमा के भनेको छ? 5 वर्ष पहिले इल्डर सिस्टर के छ त? सानीको के छ त? खोइ त, सानीको डबल छ कि छैन?
बुझेन सर।
के बुझेन?
त्यही डटर।
के भन्छ? के बुझेन भन न।
फेरि एकचोटि बुझाइदिनु न।
तिमीहरू त ल हेरौँ न, यहाँ क्वेसनमा के भनेको छ हेरौँ। क्वेसनमा के भनेको छ भने 5 वर्ष पहिले इल्डर सिस्टरको एज कति थियो त? इल्डर सिस्टरको एज कति थियो त?
सानीको भन्दा 2 गुणा।
2 गुणा। त सानीकोलाई के मान्नु भनेको छ? पी। त ठुलीको के 2 पी हुँदैन?
हुन्छ सर।
त्यही कुरा 1 नम्बरमा भनेको छ, आई नम्बरमा, कि यङ्गर सिस्टरको 5 वर्ष पहिले पी वर्षको यङ्गर सानी बहिनी पी वर्षकी थिए भने ठुली बहिनी कति वर्षको थिए त? त 2 पी वर्षको थिए कि थिएन? क्लियर भएन? अब हेरौँ त, यो जुन यङ्गर सिस्टरको जुन यो पी हो, प्रेजेन्टको एज हो कि 5 वर्ष पहिलेको एज हो?
भयो सर। 5 वर्ष पहिला।
5 वर्ष पहिले।
यो हेरौँ त, यो 2 पी ठुलो दिदीको, ठुली दिदीको यो 2 पी जुन छ नि, अहिलेको हो कि 5 वर्ष पहिलेको हो?
5 वर्ष पहिलेको।
त 5 वर्ष पहिलेको हो भने हामी यहाँ अब हेरौँ त, यहाँ के भनेको छ? Find their present age in term of P. P को टर्ममा उनीहरूको प्रेजेन्ट एज पत्ता लगाउने। त यहाँ हामी के लेख्न सक्छौँ त? The present age of के त यङ्गर सिस्टर के त in term of P equal to के भइहाल्छ त? हेरौँ त, पी भनेको 5 वर्ष पहिलेको थियो भने अहिले के हुन्छ त? पी प्लस 5 इयर्स हुन्छ कि हुँदैन? त्यस्तै हेरौँ, त्यस्तै के त एन्ड के त and the present age of कसको त elder sister in term of के त term of P equal to के भइहाल्छ भनौँ त? 2 पी प्लस 5 इयर्स हुन्छ कि हुँदैन? 5 वर्ष पहिले 2 पी थियो, 5 वर्ष पहिले 2 पी थियो भने अहिले के हुन्छ त? 2 पी प्लस 5 हुन्छ कि हुँदैन? 5 वर्ष पहिले म पी वर्षको थिएँ भने अहिले म कति हुन्छु त? पी प्लस 5 हुन्छु। 5 वर्ष पहिले म 2 पी वर्षको थिएँ भने प्रेजेन्ट भनेको अहिले म कति हुन्छु? 2 पी प्लस 5 हुँदिन? यो क्लियर भयो?
भयो सर।
अब हेरौँ, 3 नम्बरमा के निकाल्नु भनेको छ? के को भ्यालु निकाल्नु भनेको छ?
पी को।
त हामी 3 नम्बरमा पी को भ्यालु निकाल्नको लागि के जान्छौँ? एकोर्डिङ टु क्वेसन। हेरौँ त, क्वेसनले के भनेको छ?
कि यो प्रोडक्ट 150 हुन्छ। कहिले यो प्रोडक्ट 150 हुन्छ त?
Present age.
Present as भनेको अहिलेको दुवैजनाको एज। त प्रेजेन्ट एज के छ त? क्वेसनले के भन्न खोजेको त? पी प्लस 5 अनि 2p plus 5 equal to कति हुन्छ रे? 150 हुन्छ रे। त अब यसलाई सल्भ गर्ने, पी को भ्यालु आउँछ कि आउँदैन? पी प्लस 5, अर्को के छ त? 2p plus 5 equal to 150। अब यसलाई गुणन गर्यो भने कति भइहाल्छ त? भनौँ त, यसलाई गुणन गर्यो भने के हुन्छ? 2p square plus के त? 5p plus 5 2 जा 10p plus कति? 25 is equal to 150। कसले के सोधेको फेरि? कसले के सोधेको? जसलाई केही सोध्नु छ च्याट गर्ने होइन, डाइरेक्ट यहाँ सोध्ने। ल यति क्लियर छ कि छैन? अब यसलाई त हामी सल्भ गर्न त सक्छौँ नि त। ल यहाँ मैले सल्भ गर्न खोजेँ है, यहाँ मैले सल्भ गर्न खोजेँ, हेरौँ त के छ त। यो कति भइहाल्छ भनौँ त? ओभर के भयो त? 2p square plus कति त? प्लस कति? 15p। हेरौँ है, 2p square plus 15p, यो प्लस कति छ त? प्लस 25, प्लस कति भइहाल्छ त? 150। भनेपछि उता प्लस छ त यता केमा आयो? प्लस 25 माइनस कति त? 150 इक्वल टु के त? 0। ओभर हेरौँ त, हाम्रो यो के भइहाल्छ क्यालकुलेसन? 2p square plus कति? 15p minus कति त? 125 इक्वल टु कति त? 0 भइहाल्छ। ल भनौँ त यसको क्यालकुलेसन कति कति हुन्छ त? कति भयो त? यो इन्टु गर्दाखेरि के भयो? 2p square, यसलाई कति कतिमा ब्रेक गर्ने ल भनौँ त? 125 125 250 भयो। 250 भनेपछि कति इन्टु कति 250 हुन्छ? प्लस माइनसमा गरौँ त, गरौँ छिटो गरौँ। अनि यहाँ सुन्ने है, सबैजनाले क्लास टाइममा जोइन हुने, 5 मिनट पहिले जोइन हुने, कि टाइमै भइरहेको हुँदैन तिमीहरूको। कति कतिमा ब्रेक हुन्छ यो? 25 इन्टु 10 कति हुन्छ? के भयो त यो? 25p minus के त? 10p minus 125 equal to 0। भनेपछि के भयो त यो? यहाँबाट हाम्रो के कमन आउँछ त? हेर्नु त, यहाँबाट हाम्रो कमन के आउँछ? केही कमन आउँदैन, पी कमन आउँछ त। 2p plus कति? 25 भयो। यहाँबाट माइनस कति कमन आउँछ त? माइनस 5 कमन आउँछ है। भनेपछि कति बाँकी बस्यो? 2p plus कति? 25 इक्वल टु 0। अब ओर गरौँ त, p minus 5 अर्को के त? 2p plus 25 equal to के त? 0। त आइदर गरिदिउँ, आइदर गरिदियो भने p is equal to एउटा 5 आयो, अर्को के त? p is equal to के भयो त? माइनस 25 बाई 2 आयो। त यो के भइहाल्छ? नेगेटिभ एज हुँदैन, इम्पोसिबल हो। त भनेपछि हेरौँ त p को भ्यालु कति आयो त? p को भ्यालु कति आयो? देयरफोर के त? The value of p is कति आयो त? 5। अब हेरौँ त, यहाँ सुनौँ है बाबु नानी हो, यो p भनेको p को जुन 5 आयो नि, यो कहिलेको भ्यालु हो, कहिलेको एज हो त?
5 वर्ष पहिला।
हामीलाई के निकाल्नु भनेको छ? अब हेरौँ त, अब यो 4 नम्बरमा के निकाल्नु भनेको छ? Find the present ages of two sister. त अब कति नम्बरको पालो त? अब पालो हाम्रो 4 नम्बरको, 4 नम्बरको यहाँ लेखिदिएँ मैले त। The present age of कुन सिस्टर त? यङ्गर सिस्टर कति छ त? प्रेजेन्ट एज कति छ भनौँ त? यङ्गर सिस्टरको प्रेजेन्ट एज कति छ त? पी प्लस 5। के त? पी प्लस 5 इयर्स भनेपछि कति भयो? पी कति छ त हाम्रो? पी कति छ त? कति आएको छ? 5 प्लस 5 इयर्स भनेको कति भयो त? 10 वर्ष। त्यस्तै के त? The present एज अफ कसको त, कसको निकाल्नु भनेको छ? अब दुवैको निकाल्नु भनेको छ त एउटाको निकालिसक्यो भने अब के को पालो त?
एल्डर।
The present age of के त एल्डर सिस्टर इक्वल टु कति हुन्छ भनौँ त? कति छ त present age? 2p plus 5, 2p plus 5 years भनेपछि 2 इन्टु 5 प्लस 5 इयर्स भनेको 5 दुना 10, 5 कति त 15 वर्ष। क्लियर भएन यो?
भयो सर।
ल छिटो सारौँ त एक मिनटमा। भएको हो, सारिसक्या हो। खोइ त अरू अरू आज 11-12 जना मात्रै जोइनिङ छ, अरू अरू कहाँ गएको छ? के हो हाम्रोतिर लाइन कट्या हो? श्याम सुन्दर
छैन सर कटेको।
छिटो छिटो गरौँ त। भइसक्या हो?
छैन।
क्वेसन नलेखे पनि हुन्छ है, छिटो छिटो यो सोलुसन सार्ने। क्वेसन पिडिएफ पठाइदिएको छु, सेम क्वेसन हो। भइसक्या हो?
एकछिन।
ए हाम्रो यो आजकल कता हरा छ एउटा के ने यो पुरी कता हरा छ? प्रनिस पुरी, दिप्सु, दिप्सु के छ मनिष, तिम्रो टाइम टेबल छ कि छैन क्लासको? मनिष यादव
हजुर सर।
के छ अहिले टाइम भयो तिमीलाई?
लाइन कटेको थियो सर।
अहिले म श्याम सुन्दरलाई सोद्धाखेरि लाइनै कटे छैन भनेको थियो त त्यसले।
लौ अहिले आएको भर्खर।
सर भर्खर त आयो।
ल म राउटर ब्याकअप पठाइदिएको छु है, भोलि साँझसम्म पुगिहाल्छ। अब कसैलाई चाहियो त्यहाँबाट जिरो माइलबाट लिइहाल्ने।
कोसँग हुन्छ सर त्यो?
त्यो सकेसम्म मुकेश सरलाई म कन्ट्याक्ट गराइदिन्छु। मुकेश सरसँग,
विक्रम सर।
नत्र जिरो माइलमा प्रीतिको पसलमा राखिदिन्छ, त्यहाँबाट लिइहाल्ने।
हुन्छ सर।
तिम्रो घरमा त इन्भर्टर छँदैछ नि, किन लिने तिमी?
मेरोमा निकालिदियो।
निकालिदियो इन्भर्टर।
हो। अहिले सानो ब्याकअप छ, त्यो आधी घन्टा मात्रै चल्छ, आधी घन्टा जति चल्छ।
ए, लेखिसकेको हो कि होइन यार तिमीहरू?
भयो सर।
ल, यो भइसक्यो हो, बुझेको हो सबैजना? यो सजिलै छ है यो, र बुझ्नु पनि पर्छ सबैजनाले। ल, अब हेरौँ त 43 नम्बरमा। ल हेरौँ त पहिला 43 को के भनेको छ पहिला बुझौँ है। पहिला बुझौँ कि के भनेको छ। The product of the ages of a man 10 year before and 10 years hence is यति भनेको बुझौँ यो के भन्न खोजेको। एकजना मान्छे छ हो, एकजना मान्छेको अहिलेको उमेर होइन, 10 वर्ष पास्टमा जे थियो नि, जस्तै मैले भन्न खोजेको यहाँ क्वेसनमा के भन्न खोजेको हो भने अहिले म छु नि त मेरो 10 वर्ष पहिले मानौँ कि कति, 10 वर्ष पहिले मेरो के त 15 वर्ष र 10 वर्ष पछि मेरो कति हुन्छ 35 वर्ष। 10 वर्ष पास्टमा र 10 वर्ष पछि हुने एजलाई गुणन गर्दा कति हुन्छ भनेको छ, 800 हुन्छ भनेको छ। कुरा बुझ्यो कि बुझेन? 10 वर्ष पास्टमा र 10 वर्ष फ्युचरमा, पास्ट 10 वर्ष पास्टमा थियो त्यो एज र 10 वर्ष पछि जुन एज हुन्छ नि त्यो एजलाई गुणन गर्दा के एकजना मान्छेको कति पुग्यो त 800 पुग्यो रे भनेको छ। यति भनेको छ। यसको प्रेजेन्ट एज के हो हामीलाई थाहा छ त? भनौँ त, यसको प्रेजेन्ट एज के हो हामीलाई थाहा छ त?
थाहा छैन सर।
छैन भनेपछि हेरौँ, त्यसपछि हेरौँ त्यसमा के के भनेको छ पहिला त्यो बुझौँ। यसको प्रेजेन्ट एजको कतै कुरै गरेको छैन माथिमा। त्यसपछि के भनेको छ, यो समस्याबाट तपाईहरुले कुन टाइपको इक्वेसन पाउनुभयो त, कुन टाइपको इक्वेसन बन्छ त? एक नम्बरमा त्यो भनेको छ। दुई नम्बरमा के भनेको छ भने write the given problems in single equation in standard form. जुन यो माथिको समस्या छ नि, क्वेसन छ नि, त्यसलाई के त स्ट्यान्डर्ड फर्म भनेको ax square plus bx plus c को फर्ममा लानु भनेछ। र सी नम्बरमा के भनेको छ, प्रेजेन्ट एज पत्ता लगाउनु भनेको छ। अब हेरौँ त यसलाई सल्भ गर्नको लागि, हेरौँ है, यसलाई सल्भ गर्नको लागि 43 को के त सोल्युसन हो, अर्को के त हेयर। अब हेरौँ त यो मान्छेको प्रेजेन्ट एज के हो हामीलाई थाहा छ त?
थाहा छैन सर।
प्रेजेन्ट एज थाहा छैन। र अर्को के इक्वेसन बन्छ, जबसम्म कुनै कन्डिसनै छैन त यो कुन टाइपको इक्वेसन हो भन्न सकिन्छ त?
सकिँदैन।
सकिँदैन। त मैले के गरेँ त, यो क्वेसन I नम्बरमा जानुभन्दा पहिला यसको लागि केही क्यालकुलेसन चाहिन्छ, त्यसलाई मैले सुरुमै गर्न खोजेँ। त मैले यो मान्छे जुन छ नि, एउटा म्यान छ नि त, त्यसलाई मैले के गरेँ, suppose the present age of के त अ म्यान, म्यान बी मैले के माने त एक्स इयर्स। मैले यसको प्रेजेन्ट एज एक्स इयर्स माने भने then के भइहाल्छ, then के भइहाल्छ भनौँ त, then according to question हामी के लेख्न सक्छौँ त, then according to question, according to question हामी के लेख्न सक्छौँ भनौँ त, हामी यहाँ के लेख्न सक्छौँ त, हेरौँ त। प्रेजेन्ट भनेको अहिलेको हामीले यक्स वर्ष मान्यो भने 10 वर्ष पहिले के कति वर्षको थियो त?
X minus 10।
Sir, x minus 10.
X minus 10 into अहिले यक्स वर्षको छ भने 10 वर्ष पछि कति वर्षको हुन्छ त?
X plus 10.
X plus 10 equal to कति छ हुन्छ भनेको छ, यति भनेको छ है क्वेसनमा। अब हेरौँ त यो दुईटा भेरिएबल प्रोडक्टमा छ भने योबाट कुन इक्वेसन बन्छ त, कुन इक्वेसन बन्छ भनौँ त। आई नम्बरमा के भनेको छ, what type of equation do you find from the given problems. यो माथिको क्वेसनबाट तपाईहरुले कुन टाइप्सको इक्वेसन पाउनु हुन्छ त, कुन टाइपको इक्वेसन बन्छ त यो के लेख्ने त?
क्वाड्रेटिक।
एक नम्बरमा के हुन्छ त, क्वाड्रेटिक इक्वेसन। क्वाड्रेटिक इक्वेसन के त, we will find From the given, अब ल्याङ्ग्वेजमा जसरी मिलाएर लेख्दा पनि हुन्छ है प्रोब्लेम। अब त्यसपछि हेरौँ त हामीलाई के भनेको छ, Write the given problems in के त, यो 2 नम्बरमा हामीलाई कुन फर्ममा लेख्न भनेको छ त, टेकिङ कसलाई के लिनुपर्छ त, हेरौँ त स्ट्यान्डर्ड फर्ममा लेख्नको लागि जुन यो छ नि हामीले के लेखेका छौँ, x minus 10 x plus 10 equal to कति 800। यसलाई लेखौँ स्ट्यान्डर्ड फर्ममा त यक्स स्क्वायर माइनस कति भइहाल्छ त, x square plus 10 x minus 10 x plus कति त, माइनस 10 एक्स माइनस कति, माइनस 10 एक्स माइनस 100 हो, इक्वल टु कति त 800। यो हेरौँ त र यो कट्यो, ओर के त यक्स स्क्वायर माइनस के त यता आयो भने के त 800 इक्वल टु 0। त हेरौँ त देयरफोर यक्स स्क्वायर माइनस के त 800 इक्वल टु 0 के छ त, which is in के त स्ट्यान्डर्ड फर्म। क्लियर भएन यो? त्यस्तै हेरौँ त 3 नम्बरमा हामीलाई के भनेको छ त, हजुर
सर। हजुरले साइड चेन्ज गरेर यत्तिकै 800 कसरी आयो? 100 काम लाग्दैन हो।
सरी है, यहाँ माइनस 100 छ, यताबाट 900 हुन्छ। ल त्यसपछि हेरौँ त find the present age. Present एजको लागि कुन इक्वेसन लिने, टेकिङ इक्वेसन कुन त, यही इक्वेसनलाई सल्भ गर्ने होइन, यक्स स्क्वायर माइनस के त 900 इक्वल टु 0। त ओर हेरौँ त x square equal to 900 भयो हो, x square equal to 900 भयो भने ओर के त एक्स इक्वल टु के त root under plus minus root under कति 900। त देयरफोर यक्स भनेको के भयो प्लस माइनस 30। त हेरौँ त ऊ हामी यहाँ के त ओर के लेख्ने x equal to plus minus 30। त देयरफोर के त एक्स इक्वल टु प्लस 30 आयो, एक्स इक्वल टु माइनस 30 आयो। मलाई भनौँ त यो प्लस माइनस 30 एज हो त। त भनेको हेरौँ त हाम्रो प्रेजेन्ट एजलाई हामी यक्स मानेछौँ र जुन के आयो त देयरफोर के त the present as के छ त, the present age is के छ त 30 इयर्स। क्लियर भयो? गाह्रो छ यो? खोइ त बोल्दै।
छैन सर।
ल सारौँ, छिटो सारौँ। अनि के छ त आजकल स्कुलहरू छुट्टी छ, अनि के छ तपाईहरुले यो दरबार हाई स्कुलको विद्यार्थीहरूको धेरैको छुटेछ है, त्यो कभर भइरहेछ कि छैन? तिमीहरूलाई टिकटक बनाउँदा बनाउँदा रिल्स हेर्दा हेर्दा छुट्टी नै हुँदैन होला, अनि कसले यो भिडियो हेर्छ? छिटो गरौँ है, छिटो।
सर।
हजुर हजुर।
यसमा 900लाई यता ल्याएर ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा लगाए हुन्न र?
हुन्छ। भइसक्यो हो?
भयो सर।
ल भइसक्यो हो।
एकछिन सर, म।
चिन्न सर।
दुई चार लाइन लेख्न पनि 5 मिनट लाउँछ है तिमीहरूले। अझै 10-15 मिनट लाउनु अनि कति सजिलो हुन्छ। के छ, बुझ्न त बुझेछ होइन सबैजनाले? ओ दिप्सु, दिप्सु, भइसक्या हो?
भयो सर।
ल भइसक्या हो भने अब जाउँ है, अर्कोमा जाउँ त। ल बिस्तारै अब हाम्रो यो लेभलहरू अलिक बढ्दैछ है, हाम्रो लेभल होइन यो क्वेसनको लेभल बढ्दैछ। ल हेरौँ त। ल सबैभन्दा पहिला क्वेसन हामी बुझौँ, बुझेपछि हामी गर्न सक्छौँ, बनाउन सक्छौँ। यदि बुझेनौँ भने गर्न पनि सक्दैनौँ, अनि अर्को कुरा के त, बनाउन पनि सक्दैनौँ। ल हेरौँ त, 45 नम्बरमा हेरौँ है सबैजनाले। पहिला प्रश्न बुझौँ के भनेको छ। 6 इयर्स अगो, 6 वर्ष पहिले के छ त? 6 वर्ष पहिले के भएको छ? A man's age was 6 times the age of his son. 6 वर्ष पहिलेको कुरा गरेको छ, अहिलेको कुरा गरेको छैन। 6 वर्ष पहिले के भनेको छ त? एकजना मानिसको 6 वर्ष पहिले एकजना मानिसको एज कति छ त? उसको छोराको एज जति छ नि, हेरौँ त, उसको छोराको एज जति छ नि त्यसको 6 टाइम्स, 6 गुणा छ अरे। त्यसपछि अझै के भनेको छ? The product of the present age of father and his son is यति। प्रेजेन्ट एज भनेको बुझ्नुभयो तपाईँहरू, अहिले छोराको र बुवाको अहिलेको एजको गुणनफल कति छ त? 396 छ रे। यति कुरा क्वेसनमा भनेको छ। ए नम्बरमा के भनेको छ? If the age of the son 6 years ago was y। हेरौँ त, 6 वर्ष पहिले छोराको एज कति थियो त?
वाई।
वाई थियो। त then write the age of the father before 6 year in terms of y। त 6 वर्ष पहिले छोरा वाई वर्षको थियो भने 6 वर्ष पहिले बुवा कति वर्षको थियो त? भनौँ त कति?
6।
6y। Clear छ कि छैन सबैजनालाई?
सर फेरि बुझाउनुहोस् न कस।
त्यही त, यहाँ सुनौँ न के भनेको छ कि हेरौँ त, 6 वर्ष पहिले क्वेसनमा के भनेको छ? 6 वर्ष पहिले छोरा कति वर्षको थियो त?
वाई।
त 6 वर्ष पहिले हेरौँ न, then write the age of the father before 6 years। त 6 वर्ष पहिले बुवा कति वर्षको थियो त? यही भनेको छ, यहाँ क्वेसनमा भनेको छ नि, 6 वर्ष पहिले बुवा छोराभन्दा कति वर्ष, कति टाइम्स बेसी छ त?
6।
6 टाइम्स। 6 वर्ष पहिले छोरा वाइ थियो भने बुवा कति हुन्छ त?
6y।
त्यसपछि हेरौँ, write the present age of the man and his son. हेरौँ त, 6 वर्ष पहिले छोरा वाइ वर्षको थियो भने प्रेजेन्ट अहिले कतिको हुन्छ त? कतिको हुन्छ भनौँ? ओए, 6 वर्ष पहिले तिमीहरू वाइ वर्षको थियो त अहिले कति वर्षको छौ त?
Sir, y plus 6.
त्यही त हो नि त, why plus 6। त्यस्तै हेरौँ त, 6 वर्ष पहिले बुवा कति थियो?
6y।
6y।
त अहिले कति छ त? बुवाको कति छ त?
6y plus 6।
6y plus.
ल भयो त, कति सजिलो त। Find the value of y. कसरी वाइ को भ्यालु निकाल्ने त? प्रेजेन्ट एज दुवैजनाको आयो, दुवैजनाको प्रेजेन्ट एज आयो।
आयो सर।
अब दुवैको प्रेजेन्ट एजको गुणनफल कति छ त?
396।
त इक्वेसन बनेपछि सल्भ हुँदैन?
हुन्छ सर।
त्यसपछि फाइन्ड there के त? प्रेजेन्ट एज गर्न सकिन्छ यो?
सकिन्छ सर।
ल छिट्टो गरेर पठाउनुहोस् त, टाइम भयो 5 मिनट है। कतिजनाको भयो त?
हुँदैछ सर।
के हो आज पुरै थोरै 16 जना मात्रै जोइनिङ छ त।
ल हेरौँ त अर्को क्वेसन। ल यो पनि यो मैले गरिदिनु पर्ने छ जस्तो छ। ल यो हेरौँ है सबैजनाले, यो हेर्ने मात्रै होइन, यो बुझ्ने पनि, यो धेरै इम्पोर्टेन्ट हो र अलि तपाईँहरूबाट नहुने खालको क्वेसन हो यो। पहिला बुझौँ कि यो क्वेसनमा के भनेको छ। ल हेरौँ त सबैजनाले के भनेको छ। 7 years ago Pratima's age was 5 times the square of Samjhana's age भनेको यहाँ सुनौँ त, यो जुन कुरा गरेको छ नि, यो स्टेटमेन्टले जुन कुरा गरेको छ नि, यो स्टेटमेन्टले कहिलेको कुरा गरेको छ त भनौँ त?
7 साल अगाडिको।
7 वर्ष पास्टकै कुरा गरेको छ। 7 वर्ष पहिले प्रतिमाको एज कति थियो त? सम्झनाको एजको स्क्वायर गरेर, सम्झनाको एजको स्क्वायर गरेर 5ले गुणन गर्दा जति आउँछ नि त्यति कसको एज थियो त? प्रतिमाको एज थियो। कहिले त? 7 वर्ष पहिले। अहिलेको हो त?
होइन सर।
यो कन्डिसन 7 वर्ष पहिलेको हो। सुनौँ है, यो कन्डिसन 7 वर्ष पहिलेको हो। त्यसपछि हेरौँ, यसपछि यताको हेरौँ त, 3 इयर हेन्स भनेको के त? 3 year hence Samjhana's age will be 2/5 of Pratima's age भनेको त बुझ्नुभयो।
पछि।
अब 7 वर्ष पास्टको कन्डिसन दिएको छ र 3 वर्ष हेन्स भनेको 3 वर्ष फ्युचरको कुरा गरेको छ, 3 वर्ष पछिको कुरा गरेको छ, 3 वर्ष आउने समयमा कुरा गरेको छ। त 3 वर्ष पछि सम्झनाको एज कति हुन्छ त रे? के भनेको छ? सम्झनाको एज कति हुन्छ त? 2/5 अफ प्रतिमाज एज भनेको 3 वर्षपछि सम्झनाको उमेर कति हुन्छ त? प्रतिमाको जति छ नि त्यसको 2 बाई के त 5 हुन्छ भनेको छ। अब हेरौँ त, यसमा यदि 7 वर्ष पहिलेको कुरा गरेको छ भने सम्झनाको लागि पनि 7 वर्ष पहिले हो र प्रतिमाको लागि पनि 7 वर्ष पहिले हो कि होइन?
हो सर।
हो।
त्यस्तै हेरौँ त, यो 3 वर्ष फ्युचरको कुरा गरेको छ भने सम्झनाको लागि पनि 3 वर्ष फ्युचर हो र प्रतिमाको लागि पनि 3 वर्ष फ्युचर हो कि होइन?
हो।
हो भने अब हेरौँ त के हो। खुसबु मामा काम गएको थियो कि क्या हो?
सर, लाइन छैन यता।
गुड, अब आयो त लाइन।
आयो।
ल ल
हाम्रो पनि यस्तै भइरहेको छ सर।
ल, 1-2 दिन दुःख गर न। ल अब हेरौँ त, यहाँ सुनौँ है, यहाँ के भनेको छ त हेरौँ। 1 नम्बर, 2 नम्बर, 3। अब 1 नम्बरमा के भनेछ? What type of equation do you find from the given problems. अब यो कुन टाइपको इक्वेसन बन्छ त्यसलाई त पहिला सल्भ गरेपछि थाहा हुन्छ कि त्यतिकै थाहा भइहाल्छ?
सल्भ गरेपछि।
त्यसपछि के भनेको छ? सिङ्गल भेरिएबलमा स्ट्यान्डर्ड फर्ममा लेख्नु भनेको छ। त्यसपछि तिनीहरूको एजलाई कम्पेयर गर्नु भनेको छ। त हेरौँ, एजलाई कम्पेयर गर्नु भनेको के त? को भन्दा को कति वर्षको जेठी छ अथवा को भन्दा को कति वर्षको कान्छी छ। जस्तै म र मेरो भाइको एजको ग्याप 5 वर्ष छ, के भन्छ 10 वर्ष पहिले 5 वर्ष ग्याप छ भने जहिले पनि ग्यापिङ 5 वर्ष रहन्छ कि ग्याप चेन्ज हुन्छ?
5 वर्ष रहन्छ।
ग्याप के हुन्छ त? 5 वर्ष रहन्छ है, ग्याप चेन्ज हुँदैन। हुँदैन भनेपछि यो अहिले आएपछि म बुझाउँछु। ल पहिला जाउँ कति त सोलुसन।
सर, यहाँ सुन्नु न।
हजुर हजुर हजुर।
कम्पेयर गर्नु भनेको रेसियोमा निकाल्नु होइन, होइन?
यसो कम्पेयर गर्नु भनेको रेसियोमा निकाल्दा पनि केही फरक पर्दैन, तर कम्पेयर यो अहिलेको यहाँ जुन कम्पेयर हुन्छ नि, कम्पेयर गर्नु भनेको रेसियोमा निकाल्नु पनि हो। र यसको कतिले बढी छ, ओ यहाँ के भनेको छ? ओल्डर भनेको छ नि, हेरौँ त कति वर्षले, यहाँ क्वेसनको ल्याङ्ग्वेज पढेर हामीले बुझ्नुपर्छ कति वर्षले जेठी छ अरे, त्यसरी कम्पेयर प्रतिमाको हेरौँ न, के भनेछ? How much older is Pratima compare to Samjhana. यहाँ भन्न खोजेको के हो भने सम्झना भन्दा अथवा सम्झनासँग कम्पेयर तुलना गर्दा प्रतिमा कति वर्षको जेठी छ त, त्यसलाई रेसियोमा निकाल्नु होइन।
होइन, प्लस माइनस गरेर नगर्नु भन्छ, कम्पेयर गर्ने बेला रेसियो मात्र निकाल्नु भन्छ।
क्वेसन बुझ न के पहिला तिमी। के भनेको छ? यदि क्वेसनमा भनेको भए प्रतिमाको र सम्झनाको एज कम्पेयर गर भनेपछि हामी के गर्थ्यौँ? तिनीहरूको एजलाई कम्पेयर गर्थ्यौँ रेसियोमा। तर यहाँ के भनेको छ? How much older. त ओल्डर भनेको छ भने रेसियोमा ओल्डर निस्किन्छ।
होइन, पहिला हामीले यसरी नै निकाल्थ्यो क्या बिना रेसियोमा, यता रेसियोमा भन्छ, त्यसैले कन्फ्युज भएको थियो।
होइन, कम्पेयर मात्रै भनेको छ भने रेसियोमा निकाल्नुपर्छ। तर यो क्वेसनमा के भनेको छ? सम्झनासँग तुलना गर्दा, कम्पेयर भनेको तुलना गर्दा प्रतिमा ओल्डर भनेको के त? जेठी, कति वर्षको जेठी छ रे भनेर सोधेको छ है। सोल्युसन here के भयो त? अब हेरौँ त हामी पहिला यो कतिको त 47 को गर्दैछौँ हामी सोल्युसन here. अब हेरौँ त यसमा हामीलाई सम्झनाको एज हामीले लेट गर्यौँ भने प्रतिमाको निकाल्न सक्छौँ कि सक्दैनौँ? किनकि प्रतिमाको कति छ त? सम्झनाको स्क्वायरको 5 गुणा छ, हो कि होइन?
भात खाने बेला भयो बाबा।
सुनौँ है, हामीले यहाँ सम्झनाको एज लेट गर्यो भने प्रतिमाको एज निकाल्न सक्छौँ कि सक्दैनौँ?
सक्छ।
सक्छौँ नि त। ल यहाँ सुनौँ है, साइन्स सर आइसकेको छ। म साइन्स क्लास यहीँबाट सुरु गरिदिएँ। यो क्वेसन हामी फेरि गर्छौँ है। हामी आज ओपिटी नपढेर यो सकाउँछौँ कि आज। मैले लिङ्क हालिदिइरहेको छु साइन्सको, अब साइन्स क्लास गर्नुहोस् ल।